दर्शक नमस्कार, अहिले हामी धरान 15 गणतन्त्र बस्तीमा आइपुगेको छौँ। हाम्रो उपमेयरज्यू हुनुहुन्छ, त्यसै गरी 17 नम्बर वडाको कार्यवाहक हुनुहुन्थ्यो, अहिले मनिष विष्ट उहाँ 17 नम्बर वडाको सदस्य पनि आउनुभएको छ यहाँनिर।
ए नमस्ते, के छ नि हाम्रो, ठिक छ? आराम हुनुहुन्छ? पानी कतिको आउँदैछ यहाँ?
पानी ऊ त्यहाँसम्म आउँछ, त्यहाँदेखि उँभो चाहिँ आउँदैन है।
हिजो चाहिँ बेलुका आयो, आज यहाँ हेर्नुपर्ने छ।
अलिअलि आउँदैछ।
मेरोमा चाहिँ आउँछ, म चाहिँ अलि राम्रै छु कि।
ल
तलको दुईटा, त्यो एउटा परको
नमस्ते, ठिक छ? कता लागेको टोली? नमस्ते।
त्यहाँ जाने भएको ए
आमाले आज दिउँसो जान लागेको छैन है। नमस्कार है, नमस्ते।
यो एउटा त्यो भित्रबाट निकालेको,
ए निकालिसक्यो नि त?
पर त्यो भित्र यहाँ निकालेको।
यो खास के को लागि हो उपमेयर सर यता?
यो अब यो यस्तो, यो हाम्रो यहाँको अलिकति सडक चाहिँ यसो मा मिलाउनलाई यसो चाहिँ पोलसोल वरपर सार्ने कार्यक्रम जस्तै
यो चाहिँ ड्रेन निर्माण
ए पोललाई स्थानान्तरण।
अलिकति थोरै स्थानान्तरण यो यहीँको यो ड्रेनलाई व्यवस्थापन गर्नलाई, ड्रेन र बस्तीको व्यवस्थापनको लागि यसो थोरै नगरपालिकादेखि अलिकति पैसा लगाइदिएको थियो, त्यसैको लागि
हजुर। ए हजुर, यो के उपमेयर कोषबाट?
उपमेयर कोषै भन्नुपर्छ, नगरपालिकाको भनौँ न, त्यसकै लागि हो।
हजुर।
अब टेन्डेरी पनि अब सक्न आँटे, सुरु गर्दैछन् साथीहरूले। यो बाटोको लागि हो कि यो बाटोमा जो समस्या बस्तीलाई चाहिँ
ए अहिले धमाधम सारिने काम भइरहेको रहेछ है।
यो सारेको नि, यो बाटोको लागि हो कि उतापट्टि थियो, अब यसलाई चाहिँ मिलाएर यसरी त्यो गरेको।
ए हजुर। ए होइन, परबाट यता सारेको?
त्यो यो चाहिँ बाटोको व्यवस्थापनको लागि बाटो के के असर परेको थियो कि, अनि नगरपालिकाकै साथीले के छ अनि ठिक छ
हजुर।
सबै लगभग
खै हाम्रो के गर्दा हुन्छ यो घरमा? ए विजय मास्तिरी के छ
यहाँसम्म न
यतिसम्म हो पोल चाहिँ यति।
हाम्रो मास्तिरी पनि जाउँ न एकछिन, के गर्दा पानी अलिअलि चाहिँ आउँदैछ, ठिकै भयो।
होइन, पानी आउँदैन, पानी ए माथिल्लो
कतातिर चाहिँ अलिअलि आउँछ? माथिल्लो बस्तीतिर आउँछ।
आउँदैन, पानी नै आउँदैन,
ल ल हामी त्यहाँ कुरा गरौँला ल।
पानी नै छैन।
अलिअलि पानीको समस्या रहेछ, तर अब यो सक्यो होइन अब हाम्रो त्यो भवन
नेताले नि झ्याल ढोका छ नि क्या, झ्याल ढोका लाउन टोइलेट लाउन
झ्याल लगाउनु के गर्नु यसरी
के को भवन हो सर यो?
अब बजेट कहीँबाट आउँदैन नि,
सामुदायिक भवन
सामुदायिक भवन
हामीले मागेको थियौँ त, नगरमा दिएको छ, वडामा दिएको छ, प्रदेशका लागि पनि हामीले ल्याएर सम्मान गरेको थियो अब सांसदलाई, प्रदेश सांसदलाई।
सामुदायिक भवन।
प्रदेशको सम्मान
पहिलेको सांसद कि अहिले निर्वाचित?
अहिले नयाँलाई चाहिँ दिएको छ।
ए
अब उहाँले हेर्छु भन्नुभएको छ, अब बजेट अहिले कमै छ, स्रोत कहाँबाट आउने भन्ने कुरा भएको छ, हेर्नुहुन्छ होला।
हाम्रो बुद्धजीको के गर्दा
अब झ्याल ढोका र टोइलेट बनाइयो भने चाहिँ
यहाँसम्म चाहिँ पानी आउँछ
योभन्दा
ठिक, अनि चाहिँ सम्पन्न हुन्छ
माथिल्लो त।
माथि गणतन्त्र बस्ती
कि।
म्याडम नमस्ते, म्याडम उठौँ, नमस्कार म्याडम, सुत्नु भएको छ, उठौँ। त्यो त अहिले कति दिन भयो?
पानीको स्रोत छैन भन्छ, पानी माथिबाट खोल्दै हुन्छ, यहाँ अब सरर उँधो जान्छ, उँभो पाइप
पानीको साह्रै समस्या। त्योभन्दा पनि
है
आएन कि। अब यताबाट अर्को पाइप हालेपछि मात्रै, नभए त समस्या छ पानी चाहिँ।
पानीको समस्या चाहिँ नि ठाउँ ठाउँमा भइरहेको छ। इन्टरलकहरूमा चाहिँ त्यो अड्किराखेको छ फर्माइल।
माथिबाट जाने ओह्रालोमा सर जान्छ, पुछरमा पुग्छ, बिचकोमा त्यतिकै खाली पानी।
सर नमस्ते है,
ए
यसो हुन्छ, पानी फुल नआएपछि सलल तल जान्छ, तलकोलाई भए यता बिचकोमा हुन्छ, समस्या त्यो छ।
आउनु आउनु।
फुल भयो भने पो तलबाट भरिँदै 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 आउने हो होइन?
अहिले अब उता तल बन्द भयो भने भरिँदै आउने हो, नभए तल भने चाहिँ ऊ आउने।
आज के
तल चलाएपछि त माथि भरिँदै भइहाल्छ, तलको तल जान्छ।
के छ माथि
त्यस्तै भइरहेको, सानो पानी हुँदा त तललाई मात्रै हुँदो रहेछ क्या।
यो बिजुलीको पोलहरू चाहिँ सर खास किन यता झन् यता बाटो ड्रेनतिर सारेको हो?
होइन, पहिले चाहिँ अब त्यो ड्रेन बन्ने क्रममा, अब बाटोको क्रममा पहिले चाहिँ सानो बाटो थियो।
हजुर।
अब त्यतिखेर सुकुम्बासी बस्तीमा अब बाटो स्वाटै खोलियो, अनि पछि पोल चाहिँ उता भित्र पऱ्यो क्या।
हजुर। ए
अहिले अब लगभग नम्बरी भयो भन्नुभयो। अनि त्यो भित्र परिसकेपछि चाहिँ अब घरमाथि घर बनाउन नमिल्ने खालको भएको कारणले त्यसलाई चाहिँ पोलको साइडमा
ए ए
यसो व्यवस्थापन गरेको थियो।
सार्नुपर्ने अवस्था व्यवस्थापन।
हजुर।
यसलाई फेरि जाने अरूतिर उल्टापाल्टा सुन्ला कि यहाँको बाटो यो चाहिँ नि ड्रेन बनाउँदाखेरि वरपर भएका पोलहरूले अलिकति व्यवस्थापन मात्रै गरेको छ, व्यवस्थापन गर्नाले योगदान गरेको।
अब घरको छानामाथि चाहिँ सेतो तार भएका कारणले घर पनि अग्लाउन बनाउन नमिल्ने, लगभग लगभग रोडभन्दा भित्र 4 मिटर 5 मिटरभित्र
हो,
बा नमस्ते।
ओहो, हो, सारिएको।
भएका पोलहरू पनि छन्, त्यसै कारणले चाहिँ सार्न पर्ने
गर्मीको बेला
अब त त्यहाँनिर घर बनाउँदा पनि भयो होइन?
बनाउन मिल्छ। अब रोडको साइडमा आयो, अब चाहिँ बनाउन मिल्छ।
ए सही हो, सही हो।
यसको अध्यक्ष मै हुँ, म भीमराज सुन्दर।
ए के नाम हजुरको? ए कतिवटा पोल त्यसरी सारियो सर?
यहाँ अहिले चाहिँ त्यो सार्नुपर्ने पोल चाहिँ 6वटा पोल, 6वटा पोल सार्यो, दुईवटा पोललाई नयाँ भनेपछि
हजुर,
त्यही त अस्ति एकचोटि भेट भएको थियो।
3टालाई सार्यो, दुईवटा नयाँ हाल्यो।
दुईवटा नयाँ हाल्यो। ए यो बजेट चाहिँ नगरपालिकाबाटै आयो।
एकचोटि यहाँ काम
नगरपालिका मेयर उपमेयर कोषको पैसाबाट
म एकचोटि
लगभग कति खर्च?
1 लाख भनिएको छ।
1 लाख। हजुर।
अनि अरू स्थानीय जनसमाधान 20% कति समथिङ त्यस्तै गरेर भइरहेको छ, त्यसरी भइरहेको छ।
ए हजुर हजुर। ए
अब आज नै सम्पन्न सुरु गरेर आजै सिद्धिने कुरा छ। अब परको त्यो चोकको चाहिँ एउटा क्र्याक भएको कारणले त्यसलाई पनि नयाँ हालेको
हजुर। ए हुन्छ।
ल भेटमा खुसी लाग्यो। मिठो हुँदैछ यो त, कस्तो गुन्डे हुँदैछ के हेर्नु
यो त पाकेपछि म त प्लास्टिकमा यति लानेर बिरुवा बनाएर पाक्दिन पनि यो भयो भने त वृक्ष यस्तो घाँस मजा हुँदो रहेछ कि होइन।
मर हुन्छ हुन्छ, आउँदैछौँ नि, हेर्दैछौँ नि।
अब भइसक्यो। अब
ल यसरी यो तारको व्यवस्था पनि अहिले गरिएको छ दोस्रो महानुभावहरू।
हामी
बिजुलीको पोल यसरी यतापट्टि सारिएको छ।
ए के छ अनि आराम हुनुहुन्छ? खै हाम्रो आन्टी कता जानुभयो?
यता
घरमै हुनुहुन्छ? ए खुसी लाग्यो। ठिक छ। नमस्कार नमस्कार नमस्कार। होइन भाइ नै हो, भाइ नै हो।
भाइ छोरा
छोरा राम्रो काम गर्नुहुन्छ। अब छुटौँ है केटीहरू, ल छुटौँ है त। ल ल कुरा गरौँ है। अहिले यो बेच्न थाल्नुभयो, अन्डा छोड्नुभयो तपाईँ त, तपाईँ सेवा गरेरै मान्छे निरोगी भएको होला होइन? ज्यान पनि ठिक्कको छ।
जान्छु।
तपाईँले कति लामो कति वर्ष भयो गर्नुभएको?
यो गरेको त भयो होला 5-10 वर्ष।
त्योभन्दा अगाडि पनि त्यो अन्डा पनि गर्नुहुन्थ्यो नि,
गरेको, बिस्कुट पनि गरेको, पहिला सुरुमा बिस्कुट गरेको।
बिस्कुट यसो अन्डा गर्नुभयो, यो पनि ल राम्रो छ। हस् नमस्कार साथीहरू, के छ? ठिक छ?
एकदम ठिक छ सर।
ल है ल, के छ? के गर्नु आइसक्नु भएको?
यहाँ हाम्रो
बच्चा
नेता होइन हौ,
यो हाम्रो टिम हो, टिम यहाँको टिम हो।
शेयर सदस्य यो खिचे मेयरको छेउमा होइन, म पनि पुरा भाइरल भयो भने
ए यहाँ
हाम्रो यो पनि सार्नुहुन्थ्यो नि, त्यस्तो थाहै भएन।
मान्छे
यो पोल?
यो पोल पनि सार्नु
ए तपाईँलाई अनि के जानकारी भएन?
भएन नि, यो सारिँदैछ भनेको।
तपाईँले पाइदियो
ट्रान्समिटर उहाँ छ
ए यो चाहिँ हाई टेन्सन 11,000 केबी।
11,000 केबी। यो चाहिँ ट्रान्समिटरको लागि मात्रै, यो चाहिँ हामीले यहाँबाट प्रोसेस गरेर यो सर्दो रहन्छ यहाँ।
बाफ्रे। हजुर। हो हो, त्यो चाहिँ गाह्रो छ। ए
जे भने राई हो, जे भने राई।
दिदी यो त अनि हाई टेन्सन रहेछ नि त।
नि त यसको लाइनको हामी होइन कि।
काठमाडौँबाट भएपछि
हो।
मात्रै प्रोसेस हुन्छ।
मात्रै यो मिल्छ कि त्योभन्दा
त्यो पनि अब यो उसको लागि चाहिँ अहिले तत्काल असर गरो पछि घरै बनाउन भन्ने कुराले मात्रै त्यो पनि सजिलो नहुँदो रहेछ।
हो
प्रोसेसमा निकै गाह्रो रहेछ। यो पनि लगभग 2 वर्षै लाग्यो भन्दा नि हो प्रोसेस
है।
यो के अरे कसले चाहिँ पारीबाट आउँछ
के के गर्दा गर्दा 1 वर्ष हुन्छ कि
सार्छौँ सार्छौँ भनिरहेको थियो, भन्ने मान्छेहरू चाहिँ हामी नै थियौँ। फेरि
स्रोत नजुटेर बल्ल स्रोत जुट्यो, अनि त्यहाँबाट चाहिँ यहाँबाट
भन्ने चाहिँ भाषण गर्ने चाहिँ म हो धेरै थियो।
होइन, यहाँ त भाषण गर्नु
होइन जे भयो नि हाम्रो सानो मसिनो काम गरिदिनु भएको छ, हामी खुसी छौँ।
हजुर। हो।
किनभने यही त हो नि हामीले आशा गरेको, हाम्रो समस्या परेका साना मसिना कामहरू हामीलाई ठुलो आवश्यकता
हो हो।
भएन,
भए पनि अब स्रोत नगरबाट हुँदैन होइन, सानोतिनो काम नै भयो भने हामीले यतिमा खुसी छौँ। अब यो सडकको कुरामा चाहिँ अब अहिले तत्काल हामी यहाँ सुकुम्बासी बसेका कारणले हामी 40-60 को लगानीमा हामी रोड बनाउन सक्दैनौँ।
पठाउनु भएन।
हामीले परदेशका कुरा गरेका थियौँ, अब परदेशबाट त्यस्तै भएर बजेट रोकिरहेको।
हजुर। यो बाटोको नाम चाहिँ के छ यो?
यो हामीले अहिले यो के भन्छ सृजनशील भनौँ न, के के पछाडिको बाटो भनौँ, गणतन्त्र मार्ग
गणतन्त्र मार्ग, सृजनशील मार्ग टुक्रा टुक्रा छ के
ए हजुर।
माथि टुक्रा टुक्रा छ,
यो सृजनशील मार्ग भयो, अलि माथितिर गणतन्त्र मार्ग भयो, अलि तलतिर गर्भलाल छ, अलि
हजुर।
गर्भलाल छ, अनि
वीरनाथ मार्ग छ,
ए
ललितपुर मार्ग छ,
अर्को आयुर्वेद मार्ग छ। यो एउटै
बाटो चाहिँ एउटै हो।
बाटो चाहिँ एउटा बाटो।
बाटो हो।
तर टुक्रा टुक्रा छ
यो
टुक्रा टुक्रा
नाम।
त्यस्तै के त्यो ठाउँ उयो माथिको के अरे उयो अलि माथितिर तमर हुन्छ, अलि मुनितिर आउँदा सप्तकोशी भने जस्तो, उता माथि के अरे लिखु हुन्छ, तलतिर आउँदा सुनकोशी हुँदा आउँछ नि त्यस्तै।
यो समग्रमा चाहिँ पछि शहीद मार्ग हुनुपर्ने।
तर एउटा मार्ग चाहिँ यसको चाहिँ एउटै नामाङ्कन तल माथि शिवगङ्गा बस्तीदेखि तल खोदिया बस्तीसम्मको एउटै रेन्जको बाटो एउटै नामको एउटै प्लानको बाटो बनाउने सल्लाह चाहिँ भइरहेछ।
ए यो माथि बगरकोटको सिरान त्यो शिवगङ्गा बस्तीको हो यो?
निस्किन्छ, निस्किने त्यो निस्किन्छ यो बाटो।
यो जान्छ माथि ठ्याक्कै बगरकोट
ए हजुर।
यो बाटो चाहिँ एउटा तलदेखि माथिसम्म निस्किने बाटो यही हो।
ओहो हजुर।
एक दुई ठाउँ चाहिँ अलिकति थोरै घुम्नुपर्छ, तर
यसो कर्नर होला, थोरै घुम्ती होला होइन, तर बाटो चाहिँ तलदेखिको सर्टकट माथि नैसम्म निक्लिने बाटो।
हजुर। भनेपछि सर यो जुन बिजुलीको पोल सार्ने भनेर के उपमेयरज्यूले पहिले के चुनावी प्रतिबद्धताहरू त्यसो केही गर्नुभएको थियो?
त्यसो त्योभन्दा अगाडिदेखि नै
त्योभन्दा अगाडिदेखि नै छ, चुनावभन्दा अगाडिकै हो।
हजुर।
हामीले उहाँलाई चाहिँ अवगत गराएका, अगाडि नै हामीले अवगत
चुनावको बेला मात्र, चुनावभन्दा अगाडि नै है फेरि यो कुरा।
ए हजुर।
गराएका थियौँ, यस्तो समस्या छ, हजुरले अब तपाईँ नै हुनुहुन्छ हाम्रो लागि केही गरिदिने केही गरिदिनुहुन्छ भनेको थियो। ठिकै छ, हामी यसको लागि पहल गर्छौँ भन्नुभयो, पुरा गरिदिनु भयो,
हजुर। उहाँले पुरा गरिदिनु हो। ओहो
पुरा गरिदिनु भयो। अब पुरा भइसक्यो, हामी खुसी छौँ भनौँ न, हामीले भनेको काम भएपछि त भने मान्छेको आवश्यकता भनेको आवश्यकता पुरा भएर खुसी हुने हो।
खुसी हुनुहुन्छ। ओहो ओहो एकदम। ओ आफ्नो जे समस्या हो त्यो पुरा हुँदाखेरि त
समस्या समस्या
भ्याउनु हुँदैछ
अरू समस्याहरू के के छन्?
अरू समस्या चाहिँ त्यो अब यो अब तत्काल चाहिँ यही रोडको समस्या भयो होइन। अब यही रोडको समस्या, अब लगभग हाम्रो बिजुलीको समस्या चाहिँ लगभग लगभग पुरै भयो भन्ने कुरा भयो छ।
हजुर।
अब हामीले उता छेउपट्टिबाट पनि अब खोलो अतिक्रमण गर्न बन्द होस् भनेर छेउपट्टिबाट नै खोला कुटिलबाट बाटो जाओस् भनेर एक खालको काम गर्ने तयारी गरेको छ।
ए
यो वर्ष यहाँसम्म काम हुन्छ कि भनेर गरेको छ। अस्ति अलिकति डोजर लाएर साथीहरूले गर्दा विवाद आएर त्यत्तिकै छ। अब वार्डले चाहिँ अलिकति थोरै बजेट 30,000 दिने, तपाईँले त्यो स्थानीय गरेर गर्नु न भन्ने कुरा पनि आएको।
ए बाँध बाँध्ने अनि त्यहाँ करिडोर बनाइदिने।
त्यो छेउछेउबाट बाटो हुँदा चाहिँ उता खोलो अतिक्रमण रोकिन्छ कि भन्ने कुराले हामीले त्यो एक खालको भइरहेको छ।
करिडोर बनाइदिने। हजुर। ओहो सही हो। अहिले के छ यता जस्तो खोलाहरूतिर नयाँ घरहरू बन्ने बस्ती बन्ने
हेलो
छैन, त्यस्तो छैन, अहिले केही पनि छैन।
छैन है?
अहिले नयाँ घरहरू चाहिँ लगभग लगभग अब जति थिए अहिले हाम्रो ठाउँमा त धेरै स्पेस हामीले खोला छोडेका छौँ।
हेलो, उतेको हो, त्यहाँ प्रयास गर्छु भन्नु न।
हिजो हामी बस्दैदेखि नै हामीले उता बाटो जान्छ करिडोर आयो भने पनि भोलि बस्ती नउठोस् भनेर हामीले ग्याप छोडेकै छ।
हजुर।
तर पनि अब चाहिँ हाम्रो चाहिँ उता धेरै स्पेस छ, खोलामा धेरै ठाउँ छ।
त्यो त अब अरूतिर प्रयास गर्न गाह्रो भयो,
अझै हामी के भन्छौँ भन्दा खाली जग्गालाई वृक्षारोपण गरौँ, के बनाउँ, सडक बनाऊँ होइन।
हजुर। ओ
सडक बनाऊ त उताको संरक्षण गरेर उताको धनकुटे रोड पनि
संरक्षण गरौँ।
विजयपुर तल बिरामीतिर है, त्यसो भए त राम्रो हुन्छ क्या।
यता धनकुटेको त्यो के अरे हाई टेन्सन पनि यताबाट जाने भन्ने कुरा थियो।
यो एउटै भर्ना गर्छ गाह्रो हुन्छ, मान्छेले दिएन तल माथि
त्यो जाँच बिजुली बुझ्दा यता नआउने रहेछ, उता सर्दोपट्टिबाट हाई बनेर चाहिँ उताबाटै जाने कुरा भएको रहेछ। त्यो कारणले गर्दाखेरि यहाँ अब रोड चाहिँ बन्छ कि भन्ने।
यहाँ बाँस
सम्पर्क गर्नु न है।
पानीको चाहिँ अलिक समस्या छ है।
पानीको चाहिँ समस्या छ, किनभने आउन त पानी चाहिँ उहाँले छोडिदिनुहुन्छ आउँछ, तर कतिपय अब यहाँ तल तल लगभग आउँछ, यो माथि चाहिँ सरर कुदेर तल
जस्तो यता
भनेदेखि सुरु गरिहाल्छ नि है।
आएपछि पाइप खाली भएपछि यता चाहिँ आउँछ, उँभो चाहिँ कमै छ। अब यता तल्ला घर माथिल्ला घर तानतुन गरेर खाने बानी गरिरहेको छ।
ए हजुर। ए
अहिले अस्ति अलिअलि आकाशको पानी पनि पऱ्यो, त्यसले अलिकति सहयोग गरेको रहेछ टोइलेट सोइलेटलाई। पानीको चाहिँ थोरै समस्या छ
जस्तो अहिले अब कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अहिले। त्यही छ, छिमेकीमा अलिक तलतिर आयो भने अब दुई चार गाग्रा है भनौँ, उता भनौँ, त्यस्तै चलिरहेको छ।
ए
वडा देख्ने अब यहाँ त तपाईँको यो गाउँको अगुवा हाम्रो चाहिँ पहिले शिर अभिभावक हो होइन, अनि यसो भेटघाट गर्न हेर्न आएको
कस्तो पनि हजुर हजुर त्यो गरिहाल्यो नानी, बसौँ है त्यता। हजुर होइन होइन नि, हजुर धन्यवाद यो सारिदिनु भयो।
हुन्छ।
ए बगा घर हेर्नु कस्तो बनाउनु हाम्रो।
सर्ने त बोल्नु
सबैलाई। अब ठिकै छ।
ठिकै छ, ठिकै छ।
अब तपाईँहरू चाहिँ यहाँको गाउँको गार्जन हो।
हजुर हजुर, पानी ल्याउ न, पानी पानी।
अब एउटा चाहिँ विचारको हिसाबले, राजनीतिको हिसाबले, सिद्धान्तको हिसाबले गाउँको अगुवाई गर्ने मान्छे हो होइन?
हजुर हजुर, पानी निकाल्दा चाहिँ चिसो।
होइन नखाने, चिसो भर्खर खाएर आएको।
हजुर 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 हजुर, हस् हस्, धन्यवाद हजुर।
तपाईँले यति भेट्न मात्र आएको दाजु। ल म यहाँ सधैँ आउँदा निस्किन्छु नि दाजु कहाँ।
हजुर हजुर, आउनुहुन्छ हजुर।
ल मम्मी है, हस् हस्।
हजुर
उहाँ चाहिँ हाम्रो यहाँको समाजको हाम्रो अगुवा, गार्जन, अभिभावक।
हजुर हजुर,
ए
अब अहिले अलि थोरै थोरै बिरामी हुनुहुन्छ।
बुढो भयो, बिमार भएर म त खतम भयो।
हजुर।
अब कमान सिंह दाई भनेपछि सबैले चिन्नुहुन्छ, यो
हजुर हजुर,
हजुर।
बस्तीको संस्थापक, यो बस्तीका चाहिँ हर्ता गर्दा नै उहाँहरू हो
ए
पहिला सुरुदेखि हामी नै हो
है त। हस् हस्।
हजुर।
पुरानो। हजुर
अनि मेरो अनन्य मेरो गार्जन अभिभावक हस् है त।
हजुर। ओहो सर यो माथि अहिले यही तारहरू गर्दै गरेको है, सारिँदैछ अहिले।
यता सारिँदैछ। यो चाहिँ हाम्रो
म किन्दिनँ।
यसलाई पनि
जनताले कुटेर मार्छ। सरकारको मुलालाई
भाँचिएको कारणले गर्दाखेरि हो, भाँचिएर चाहिँ
ए यो चाहिँ भाँचिएर हो है, यो चाहिँ भाँचिएर नै फेरिँदै रहेछ। यो नयाँ पोल हालिएको छ।
त्यो व्यक्तिको जग्गामा परेर यो चाहिँ मारियो।
ए पिपलको बोर्ड थियो यहाँ, पिपल चोक भनेको।
त्योभन्दा अगाडि चाहिँ पिपलको बोट भएकोले गर्दाखेरि अहिले पनि वाडामा चाहिँ यो पिपल चौक भनेर चिनिन्छ यहाँनिर।
ए
ल अब हामी लाग्छौँ ल अहिले। ल ए के छ प्रेम? ए त्यो साँचो मैले ल्याउनु पर्ने छ हौ। अनि
अब भनेपछि यो नयाँ पोलमा सारिन्छ?
यो सबै तारहरू त्यसमा
हजुर।
उद्योग चाहिँ राम्रो चलाउनुहुन्छ प्रेमजी।
ए ए कहाँ छ सर तपाईँको?
हजुर, मेरो यस्तो सर, पाण्डारोमा चाहिँ फ्याक्ट्री छ।
हजुर।
अहिले चाहिँ यसो अब त्यहाँ पुगेर आएको, अब उहाँ दाजु।
ए
म एकदम चाहिँ नि खुकुरीहरू एकदम राम्रो राम्रो ब्रान्डेड खुकुरीहरू उहाँले निर्माण गर्नुहुन्छ, सप्लाई गर्नुहुन्छ हाम्रो चाहिँ नि।
ए
अब यसलाई के भन्छ, हाम्रो घरेलु उद्योग हो नि त, घरेलु उद्योग हो।
सानो घरेलु उद्योग।
यसको चाहिँ नि यसलाई चाहिँ हामीले उत्प्रेरित गर्नुपर्छ।
कहाँ छ सर तपाईँको?
हजुर, उद्योग चाहिँ पानबारामा छ, अब घर चाहिँ यता हो।
कहाँ छ उद्योग चाहिँ? हजुर,
16 नम्बर घर।
16 नम्बर। ए
अब त्यही भएर उहाँ अब दाजुसँग।
ओहो।
दाजु के छ त्यसो भए भोलि म कार्यपालिकामा।
ल भेटौँ। हुन्छ हुन्छ, ल है त। 10-12 हो। ल ल, यसो मिलाउनु होला, सबैले गरी खानु पऱ्यो होइन, सबैले गरी खानै पऱ्यो मिलेर मिलाएर है। ल हस्।